जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 4वटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
नेपाल सरकार गृह मन्त्रालय र बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा विद्यमान सुरक्षा अवस्था, समस्या तथा चुनौती र आगामी रणनीति लगायतका विषयमा मकवानपुरको हेटौडा उपमहानगरपालिका स्थित एभोगाडोमा गत जेठ 8 र 9 गते बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठी 2081 सम्पन्न भएको छ। एक कार्यक्रमको आयोजनामा उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। गोष्ठीको समापन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री रवि लामिछानेले सबै सुरक्षा निकायहरूले आम नागरिकहरूको सुरक्षा संवेदनशीलता, समस्या तथा चुनौतीको सम्बोधन गरी प्रभावकारी रूपमा सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो। अल्पकालीन एवं दीर्घकालीन योजनाहरूमा छलफल हुनुपर्ने र सेवा प्रदायक अङ्गहरूले आम नागरिक एवं पहुँच नपुगेका समुदायलाई भरोसा दिलाउने किसिमका कार्यहरू गर्नुपर्ने उल्लेख गर्दै अपराध न्यूनीकरण, प्रहरी साझेदारी एवं सूचनामूलक कार्यक्रमहरूबाट थप प्रभावकारी बनाउँदै सर्वसाधारण जनताले महसुस हुने गरी चुस्त, दुरुस्त एवं पारदर्शी रूपमा सेवा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। सोही कार्यक्रममा संगठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रदेशको समग्र हित, दिगो विकास र शान्तिका लागि सम्पूर्ण सरोकारवालाहरू बीचको प्रतिबद्धता तथा साझेदारहरू बीचको सहकार्य अभिवृद्धिमा गोष्ठी साझा प्लेटफर्मको रूपमा साबित हुने विश्वास व्यक्त गर्नुभयो। शान्ति सुरक्षा राज्यको उच्च प्राथमिकताको क्षेत्र रहेको र यसको अभावमा राज्यको सुशासन एवं समृद्धितर्फको गति समेत प्रभावित हुने भएकोले यसतर्फ गम्भीर र संवेदनशील रही निर्दिष्ट जिम्मेवारी इमान्दारितापूर्वक वहन गर्न नेपाल प्रहरी प्रतिबद्ध रहेको बताउनुभयो। गोष्ठीमा बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव पूर्णबहादुर दर्जी, विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका स्किम श्रेष्ठ, नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतम, सुरक्षा तथा समन्वय महाशाखाका सहसचिव नारायण प्रसाद भट्टराईले प्रस्तुतिकरण गर्नुभएको थियो। साथै बागमती प्रदेश अन्तर्गतका 13 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लाको विद्यमान शान्ति सुरक्षाको अवस्था, समस्या तथा चुनौती, समाधानका उपाय एवं आगामी कार्यक्रम लगायत विविध विषयहरूमा छुट्टा छुट्टै प्रस्तुतिकरण समेत गर्नुभएको थियो। गोष्ठीमा गृह मन्त्रालयका पदाधिकारीहरू, बागमती प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखहरू, बागमती प्रदेश अन्तर्गतका 13वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू तथा सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा समारोह व्यवस्थापन प्रहरी ब्यान्ड शाखा रातोमाटेको भवनको उद्घाटन गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा नवनिर्मित उक्त भवनको गत वैशाख 4 गते एक कार्यक्रमका बीच बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय गंगानारायण श्रेष्ठले उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव पूर्णबहादुर दर्जी, मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेनाई, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसी, सकल दर्जाका प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी लगायत समाजसेवीहरूको सहभागिता रहेको थियो। सोही कार्यक्रमको अवसरमा उक्त भवन निर्माणको लागि विभिन्न तवरले सहयोग पुर्याउने महानुभावहरूलाई बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय गंगानारायण श्रेष्ठले सम्मान तथा प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। प्रशिक्षण कार्यक्रम अन्तर्गत प्रहरी वरिष्ठ हवलदार तथा जवान लक्षित 26 कार्यदिन अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण तालिम गत वैशाख 30 गतेबाट सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीका प्रहरी निरीक्षक लक्ष्मण देवकोटाले उक्त तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा प्रहरी हवलदार 1 जना, प्रहरी सहायक हवलदार 2 जना र प्रहरी जवान 27 जना गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
मकवानपुर प्रहरीले 5वटा चोरीको मोटरसाइकल सहित 6 जनालाई गत जेठ 2 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 बस्ने 20 वर्षीय मिलन पाखरिन, हेटौडा 16 बस्ने 30 वर्षीय रत्नबहादुर गोले, मकवानपुरको बकैया गाउँपालिका 8 बस्ने 19 वर्षीय सञ्जीव फुलन, सोही ठाउँका 33 वर्षीय रमेश लोप्चन, इन्द्र सरोवर गाउँपालिका 5 बस्ने 29 वर्षीय सुभाष बमजन र हेटौडा 19 बस्ने अशोक स्याङतान रहेका छन्। विभिन्न मितिमा मोटरसाइकल हराएको तथा चोरी भएको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुर तथा मातहत कार्यालयबाट अनुसन्धानमा खटिएको प्रहरी टोलीले खोतलास गर्दा मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 स्थितबाट उक्त मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। औषधिजन्य लागु औषध सहित एकजनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत जेठ 3 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 2 बस्ने 31 वर्षीय मिथुन चौधरी रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा हेटौडाबाट पथलैयातर्फ जाँदै गरेको स्कुटरलाई चेकजाँच गर्दा लुकाई छिपाई ल्याउँदै गरेको 32 बोतल ओन्ड्रेक्स बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको प्रस्तुतिमा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
नेपाल प्रहरीले देशको समग्र आन्तरिक शान्ति सुरक्षा कायम गर्न, जनताको जीवधनको रक्षा, देशभित्र हुन सक्ने उच्छृङ्खल गतिविधिको नियन्त्रण, समाजमा हुने गुण्डागर्दी, चोरी लगायत विविध आपराधिक कार्यहरूको नियन्त्रण तथा अनुसन्धान गर्दै आइरहेको छ। यस्ता कार्यहरूको नियन्त्रण तथा अनुसन्धानमा प्रहरीको मात्र नभई नागरिकहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। प्रहरी वर्दीधारी नागरिक हुन् भने नागरिक बिना वर्दीका प्रहरी। अपराधको सफल अनुसन्धान, फरार प्रतिवादी पक्राउ गर्ने, विपद व्यवस्थापन, नागरिकमा सचेतना जगाउने लगायतका हरेक प्रहरी कार्यमा नागरिकको साथ र सहयोगले प्रहरीलाई ठूलो मद्दत पुगेको हुन्छ।
नागरिकले प्रहरीलाई समयमै सूचना उपलब्ध गराउँदा अपराधको रोकथाम हुनुका साथै शङ्कास्पद व्यक्तिलाई समेत नियन्त्रणमा लिई आवश्यक कारबाही गर्न सहज हुने गर्दछ। विपदको समयमा प्रहरीसँगै उद्धारमा खटिने नागरिकहरूले आफूसँग भएका स्थानीय स्रोत साधन उपलब्ध गराउनुका साथै विविध कठिनाइहरूमा समेत प्रहरीसँग सहकार्य गरिरहेका हुन्छन्।
नेपाल सरकार, नेपाल प्रहरी र सरकारी निकायहरूबाट मात्रै त्यो सम्भव हुँदैन। त्यसका लागि नेपाल रेडक्रस सोसाइटी जस्तो हैन चाहिँ यो चाहिँ विपदको क्षेत्रमा काम गर्ने अगुवा चाहिँ नेतृत्व गर्ने संस्थाले पनि सहकार्य गर्नु जरुरी पर्छ। र त्यसले गर्दाखेरि के हो भने चाहिँ नेपाल रेडक्रस सोसाइटीले चाहिँ यस्तो क्षेत्रमा हैन चाहिँ यो चाहिँ हामीले हाम्रो दायित्व पनि भएको हुनाले नेपाल प्रहरीसँग हामी मिलेर चाहिँ हामी काम गर्छौँ। चाहे त्यो भूकम्प होस्, चाहे त्यो आगलागी होस्, चाहे बाढी पहिरो होस् र अरू महामारी होस्, हामी फ्रन्ट तपाईँको चाहिँ फर्स्ट रेस्पोन्डरको रूपमा फ्रन्ट लाइनमा चाहिँ इरा त्यसको द्रुत तपाईँको प्रारम्भिक सर्वेक्षण गर्ने कार्य, त्यसपछि विस्तृत सर्वेक्षणमा चाहिँ नेपाल प्रहरी, नेपाल रेडक्रस सोसाइटी र स्थानीय सरकार यी तीनवटा चाहिँ तपाईँको चाहिँ संस्था निकायहरूबाट चाहिँ हामी यसको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी चाहिँ हामी गर्छौँ। र अरू राहत र पुनर्निर्माण तपाईँको चाहिँ प्रतिकार्यको क्षेत्रमा चाहिँ खोज तथा उद्धारको क्षेत्रमा पनि हामी नेपाल प्रहरीसँग चाहिँ हातेमालो गरेर हामी चाहिँ विपदलाई चाहिँ बाट हुने क्षतिलाई न्यूनीकरण गर्न, कम गर्नलाई हामी चाहिँ कार्य गर्दछौँ।
भौगोलिक रूपमा छरिएर रहेका हाम्रा टाढाका गाउँ बस्तीहरूमा प्रहरी पुग्न घण्टौं समय पनि लाग्न सक्ने भएकोले त्यस्तो अवस्थामा घटनास्थल नजिकका मानिस नै बिना वर्दीका प्रहरी हुन्।
कुनै पनि आपराधिक घटना भएको घटनास्थलको सुरक्षा गर्न सके मात्र पनि घटनाको सफल अनुसन्धान गरी अपराधी पत्ता लगाउन सजिलो हुने गर्दछ। घटना भएको ठाउँमा प्रहरीभन्दा पहिला आम नागरिक पुग्ने हुँदा उद्धार गर्नुपर्ने अवस्थामा उद्धार गर्ने र अन्य अवस्थामा घटनास्थल नजिक कसैलाई पनि जान नदिई घटनास्थल सुरक्षा गरेको खण्डमा प्रहरीलाई सबुत प्रमाण सङ्कलन गरी अपराधी पत्ता लगाउन सहज हुने गर्दछ।
समाजमा लागु औषधको उत्पादन, बिक्री वितरण तथा दुर्व्यसन भइरहेको हुन सक्छ। त्यस्ता अवैध कामको जानकारी उनीहरूको आसपास बस्ने समाजका अन्य व्यक्तिहरूलाई थाहा हुने हुँदा समयमै प्रहरीलाई सूचना दिनुपर्दछ। असल नागरिकले प्रहरीलाई खबर गरी आफ्नो सन्तति र समाजलाई कुलतको भयावह स्थितिबाट बचाई अपराध रोकथाममा मद्दत पुर्याउनु पर्दछ।
सबै नागरिकहरूले चाहिँ नि आफ्नो छरछिमेक वरिपरि लागु पदार्थ चाहिँ नि ओसार पसार, उत्पादन, बिक्री वितरण अथवा चाहिँ नि दुर्व्यसन भएको हुनसक्छ। प्रहरीले मात्रै काम गरेर पुग्दैन, हामी नागरिकले पनि बिना वर्दीका प्रहरी हामी हौँ भन्ने कुरा बुझेर सो कर्तव्यलाई चाहिँ नि निर्वाह गर्ने कोसिस गर्नुपर्छ। तदनुरूप त्यस्ता चाहिँ नि आपराधिक क्रियाकलाप भएको छ भने प्रहरीलाई तुरुन्त खबर गर्नुपर्छ, जसले गर्दाखेरि आफ्नो सन्तति र समाजमा भएका अरू दाजुभाइ, दिदीबहिनी, छोराछोरीहरू यस्तोबाट चाहिँ नि रोकियोस्, यस्ता आपराधिक कारबाही अथवा लागु पदार्थ दुर्व्यसनबाट रोकियोस्, बचोस् भन्नुको लागि समयमै प्रहरीलाई जानकारी दिने बानी गर्नुपर्छ।
मानव तस्करी, विभिन्न वन्यजन्तुहरूको तस्करी, सुन लगायतका बहुमूल्य चिजवस्तुहरूको अवैध कारोबार, विदेशी मुद्राको तस्करी, हुन्डी लगायत कानुनले बन्देज गरेका अवैध कार्यले देशको अर्थतन्त्रलाई समेत धराशायी पार्ने हुँदा यस्ता अपराधको बारेमा प्रहरीलाई सूचना दिनु असल नागरिकको कर्तव्य हो। सूचना दिने व्यक्तिको नाम प्रहरीले सधैँ गोप्य राख्ने हुँदा आम मानिसहरूले अपराधको सूचना दिन कन्जुस्याइ गर्नु हुँदैन। नागरिकहरूले मौखिक, लिखित वा अनलाइन जुनसुकै माध्यमबाट पनि अपराधको सूचना वा जानकारी दिन सक्दछन्।
समाजमा हुने विभिन्न व्यथिति विरुद्ध लड्न र नागरिकमा सचेतना फैलाउन नागरिक समाज र प्रहरीले एक आपसमा हातेमालो गरी समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत सचेतनामूलक काम कारबाही गर्दै आइरहेका छन्।
नेपाल प्रहरीमा 100 100 नम्बर र अन्य माध्यमबाट प्राप्त भएका सूचनाहरू विश्लेषण गर्दा प्रत्येक दिन देशैभरिबाट औसतमा 8567 वटा अपराध तथा अन्य घटनाहरूसँग सम्बन्धित सूचनाहरू प्राप्त हुने गरेका छन्।
विभिन्न मेला पर्वहरूमा स्काउट, रेड क्रस, स्वयंसेवक लगायत विभिन्न सङ्घ संस्थाहरूले भिड व्यवस्थापन तथा नागरिकहरूको सुरक्षा, उपचार जस्ता कार्यहरू गरी समाजसेवामा उल्लेखनीय योगदान गरिरहेका छन्।
नेतृत्व अनि व्यक्तित्व विकासका कार्यक्रमहरू सँगसँगै जीवनोपयोगी शिक्षाहरू प्रदान गरेर, व्यवहारिक शिक्षाहरू प्रदान गरेर साना साना भाइ बहिनीहरूदेखि लिएर युवा युवतीहरूसम्मलाई एउटा यो सुयोग्य नागरिक तयार गर्ने महान लक्ष्य बोकेको यस संस्थाले यो विभिन्न चाहिँ आत्मसुरक्षाका कुराहरूदेखि लिएर आफू बचेर अरूलाई बचाउनु पर्छ भन्ने सन्दर्भमा प्रहरीसँग हामीले बाल बचाउ अभियान कार्यक्रम, प्रहरी मेरो साथी प्रोग्राम जस्तै चाहिँ हामीले यो सांस्कृतिक सम्पदाहरूको संरक्षणको सन्दर्भमा अनि वातावरणीय संरक्षणहरूको सन्दर्भमा हामीले नेपाल प्रहरी लगायत थुप्रै अन्य संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेका छौँ।
बढ्दो सहरीकरणसँगै अत्यधिक ट्राफिक चापलाई मध्यनजर गरी विद्यार्थीहरूले ट्राफिक व्यवस्थापनमा स्वयंसेवकको रूपमा ट्राफिक प्रहरीलाई सहयोग पुर्याइरहेका छन्।
हाम्रो बानी के परेको हुन्छ भने यसो बाटोमा हिँड्दाखेरि उता ट्राफिक पुलिस छ भने चाहिँ अलिकति सभ्य भएर हिँड्छौँ होइन, ट्राफिक नियम पालन गर्छौँ, जेब्रा क्रसिङबाट रोड क्रस गर्छौँ। अहिले त झन् स्पिड लाइट पनि आएको छ, त्यो स्पिड लाइट स्पिड चेकिङ राखेको ठाउँमा चाहिँ हामी बिस्तारै हिँड्न कोसिस गर्छौँ होइन। अनि त्यो स्पिड क्रस गर्ने बित्तिकै एकदम रस गरेर हिँडिरहेको हुन्छौँ। सो त्यो कुराहरू हामीले आफै जानेर बुझेर कन्ट्रोल गऱ्यौँ भने त हामी पनि आम नागरिकहरू पनि एउटा त्यो प्रहरीको पहिचान जस्तै नै हो नि त होइन। प्रहरीहरू भनेको वर्दी लगाएर बस्नुहुन्छ, हामी भनेको हाम्रो रेस्पोन्सिबिलिटी र हाम्रो दायित्वहरूलाई निभाएर हामीले अब रोडमा हिँड्दाखेरि के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ भनेर आफ्नो लागि आफै सचेत भएर हिँड्यो भने त हामी पनि एउटा वर्दी बिनाको प्रहरी नै भयौँ नि त होइन र।
विद्यालयमा प्रहरीसँग एक दिन कार्यक्रमले विद्यार्थी भाइबहिनीहरूलाई सामाजिक अपराधको बारेमा बोध हुने र नागरिक पनि बिना वर्दीका प्रहरी हुन् भन्ने भावनाको विकास भई उनीहरूले त्यस्ता अपराध विरुद्ध लड्न, आपराधिक कार्यको रोकथाम गर्न र सो बारेमा सचेतना फैलाउन सहयोग पुर्याइरहेका हुन्छन्।
म एउटा विद्यार्थी हो। मैले ट्राफिक व्यवस्थापनमा आफ्नो देशको हितको लागि traffic volunteer as a traffic स्वयंसेवकको रूपमा खटिरहेको छु। तपाईहरूलाई पनि ट्राफिक व्यवस्थापनमा आफ्नो योगदान पुर्याउनुहुन्छ भन्ने म चाहिँ आश गर्छु।
स्थानीय सरकारका जनप्रतिनिधिहरूले पनि प्रहरीसँगको सहकार्यमा बलात्कार, महिला हिंसा, मानव बेचबिखन, अवैध लागु औषध, जुवातास, बालविवाह जस्ता विविध आपराधिक कार्यविरुद्ध जनचेतना फैलाउने कार्यलाई निरन्तरता दिएमा पनि समाजमा यस्ता घटनाहरूको न्यूनीकरण गर्न सकिन्छ।
स्थानीय सरकार र प्रहरी बीचमा समन्वय हुनु आवश्यक छ। यो आवश्यकतालाई मध्यनजर गर्दै मध्यपुर थिमी नगरपालिकाले प्रहरीसँगको साझेदारीमा हामीले धेरै कार्यक्रमहरू चलाइरहेका छौँ। महिला हिंसा सम्बन्धी कार्यक्रमहरू भयो, महिला बालबालिका सम्बन्धी कार्यक्रमहरू भयो, बाल क्लब सम्बन्धी कार्यक्रमहरू भयो, लागु दुर्व्यसनी सम्बन्धी कार्यक्रमहरू भयो, आगलागी नियन्त्रणका कार्यक्रमहरू भयो लगायत हामीले धेरै किसिमका कार्यक्रम प्रहरीसँगको साझेदारीमा अगाडि बढाएका छौँ, जसको कारणले गर्दाखेरि समाजमा जनचेतना फैलाएको हामीले महसुस गरेका छौँ। म प्रहरीलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र यो सहकार्य निरन्तर आवश्यक छ। यसमा स्थानीय जनताहरूको पनि आवश्यकता, सहयोगको आवश्यकता छ, किनकि स्थानीय जनताहरूले अपराध सम्बन्धी पूर्व जानकारी दियो भने मात्रै अपराध नियन्त्रण हुन सक्छ।
गाउँ, समाज र स्थानीय व्यक्तिहरूको साथ र सहयोग बिना प्रहरीले मात्र चाहेर पनि आपराधिक गतिविधिहरूको निर्मूल पार्न नसक्ने भएकाले समाजका बुद्धिजीवी, सचेत युवावर्ग, नागरिक समाज मिली सम्भव भएसम्म सीसीटीभी लगायतका उपकरणहरूको जडान गरी आपराधिक गतिविधिहरूको रोकथामको प्रयास गर्नुपर्दछ। कुनै पनि व्यक्तिहरूलाई कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने कुराको जानकारी गराउन सकेमा पनि अपराध रोकथाममा थप टेवा पुग्दछ।
कुनै पनि आपराधिक घटनाको प्रत्यक्षदर्शीले साक्षी बस्न, रोहबरमा बस्न तथा बकपत्रको लागि इन्कार गर्नु हुँदैन। अपराध नियन्त्रण तथा अनुसन्धानमा प्रहरीलाई सहयोग गर्नु पनि आम नागरिकको कर्तव्य हो। नेपालको संविधान अनुसार कुनै पनि सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार कुनै कसुर भएको बखत तत्काल प्रहरी उपलब्ध नभएमा कसुर गर्दाका बखत उपस्थित भएको वा कसुर भएको देख्ने व्यक्तिले त्यस्तो कसुर गर्ने व्यक्तिलाई भाग्न वा उम्कन नदिई निजलाई नजिकको प्रहरी कार्यालयमा बुझाउन सक्ने कानुनी व्यवस्था समेत रहेको छ।
कुनै पनि ठाउँमा कुनै वारदात भयो, कुनै कसुर भयो भने त्यो कसुरको बारेमा सम्बन्धित नजिकको प्रहरी कार्यालयलाई सूचना दिने काम चाहिँ नागरिकको हो, जसले त्यो कसुर भएको भइरहेको देख्छ, उपलब्ध भएसम्मको प्रमाणको आधारमा उसले नजिकको प्रहरी कार्यालयमा त्यसको सूचना दिनुपर्छ र त्योबाट कसुरको अनुसन्धानको कार्य अगाडि बढ्छ। त्यसै गरेर अपराध अनुसन्धानको कार्य अगाडि बढ्दाखेरि विभिन्न खालका मुचुल्काहरू बनाउनु पर्ने हुन्छ, घटनास्थल मुचुल्का, बरामदी मुचुल्काहरू, र ती मुचुल्काहरूमा पनि जो त्यहाँ देखेको छ, जो उपस्थित छ, कानुन बमोजिम ती मुचुल्काहरू बनाउँदाखेरि त्यहाँ सहयोग गर्ने दायित्व पनि नागरिकको हुन आउँछ। कुनै पनि अपराधको अनुसन्धान गर्ने कार्यदेखि लिएर पछि अदालतमा त्यो अपराधलाई इस्ट्याब्लिस गर्ने प्रक्रियासम्म चाहिँ नागरिकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र प्रहरी एक्लैले अथवा सरकारी वकिल र प्रहरीले मात्रै होइन कि नागरिकहरू जो सरोकारवालाहरू हुन् उनीहरूको पनि भूमिका भएको अवस्थामा सफलता प्राप्त गर्न सकिन्छ।
प्रहरी पनि नागरिक समाजबाटै आएका र प्रहरीको जिम्मेवारी पनि नागरिक समाजकै सुरक्षाका लागि भएकाले नागरिक र प्रहरीबीच अनुन्याश्रित सम्बन्ध रहेको हुन्छ। दुवैको लक्ष्य शान्त र सभ्य समाजको स्थापना गर्नु हो।
अपराधी र आपराधिक तत्त्वहरूलाई निरुत्साहित गर्न नागरिक र प्रहरी एकजुट भई लागेमा अपराधीको मनोबल घट्ने र नागरिकहरूमा सुरक्षाको अनुभूति बढ्ने हुँदा प्रत्येक नागरिकले म पनि बिना वर्दीको प्रहरी हो भन्ने भावलाई मनन गर्न जरुरी छ। तपाईको छरछिमेकमा कुनै अपराध भएको वा हुन लागेको त छैन? यदि त्यस्तो छ भने नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा जानकारी गराई सुरक्षित समाजको निर्माण गरौँ। जय नेपाल।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।